श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषितकरां नवनीरधाभात् पीताम्बरादरणबिम्ब फलादरोष्टा पूर्णेन्दुसुन्दरमुखा धरबिम्बनेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। शशाङ्कचक्रां सकिरीटकुण्डलां सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्त्र स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ नमः शिवाय। भगवानका मांगल्यमय र समृद्ध श्रावणी महोत्सव श्रवण गर्दै मांगल्यमय आशुतोष त्रिपुरारी प्रभुका मुखारविन्दबाट मानद सनत कुमारहरू मांगल्यमय अमृत आस्वादन गरिरहनु भएको छ। भगवान आशुतोष त्रिपुरारीको यो पावन्यमय श्रावण मास मङ्गलकारी छ। शौनकादि 88,000 ऋषिहरूले सुतदेव महाप्रभुलाई आज्ञा भए, भगवान देवदेवेश भगवान महादेवका कल्याणमय र प्राणीमात्रका कल्याणका विषय भगवान शिवका आशुतोष त्रिपुरारी प्रभुका श्रावणी उत्सव र मांगल्यमय भगवानका महात्म्य श्रवण गराई बक्सियोस् भनेर आज्ञा भएको छ। सुतदेव महाप्रभुले आज्ञा भयो, भगवान स्कन्द पुराणमा वर्णित भएको भगवान देवदेवेश देवताहरूका पनि ईश्वर भगवान महादेवद्वारा सबै देवहरूले भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणौ भनेर वन्दन गर्नुहुन्छ। त्यस्ता देवका पनि देवता महादेव, देवगुरु भगवान महादेवको स्तुति गर्नुहुन्छ। सुतदेवले आज्ञा भयो, भगवान परमात्माका समीपमा धर्ममय आनन्दमय स्वरूपमा रमण गरिरहनुभएका सनत कुमारहरूले दण्डवत प्रणाम गरेर कैलाशपति महादेवका समीपमा जिज्ञासा गरे। भगवान महादेव प्रसन्न भएर धारण पारणको विषय बताउनु भयो भनेर शौनक आदि ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवान महादेवले आज्ञा भयो, हे मानद, अमाननीयो मानदेन कीर्तनीय सदा हरि, जो परमात्माका दिव्यमय आराधना गर्नेवाला श्रोतेन्द्रिय श्रवण गर्नका लागि, प्रभुका अमृतहरू आस्वादन गर्नका लागि जसको हृदयमा उत्कण्ठा बढेको छ, ती जनहरूका लागि वास्तवमा कल्याणको स्वभाव प्राप्त भयो भन्ने जान्नुपर्छ। नभए भने भगवान परमात्माका अमृतहरू आस्वादन गर्न मन त्यति भएर आउँदैन। किनभने यो त अखण्ड कोटि जन्मको फल मिलेपछि बल्ल भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि, अथवा भाग्यको उदय हुन्छ अनि भगवानका चरणारविन्दको मङ्गल्यमय व्रत धारण गर्ने, उपासना गर्ने, उपवास बस्ने, भगवानलाई विविध प्रकारका पकवानहरू निवेदन गर्ने, स्वाहा स्वधा गर्ने, ब्रह्मादि देवहरूलाई स्तुति गर्ने, भगवानको स्तुति गर्ने, अन्य ब्राह्मणहरूलाई भोजनहरू गराउने, तितिक्षु जनहरूका लागि दान पुण्य आदि आफूसँग जे जस्तो छ यस्तो प्रकारको श्रद्धा भक्तिद्वारा भोजन गराउने, यस्तो प्रकारको यो पावन्यमय समय छ। यो समयमा धारण धेरै प्रकारका वस्तुहरूको धारण गर्नुपर्दछ। कस्तो भन्दाखेरिमा भगवान प्रतिपदाका दिनबाट नै यो कार्य प्रारम्भ हुन्छ र यो एक महिनासम्म यो कार्यक्रम कार्य बनिरहँदछ। यहाँ भगवानको दिव्यमय प्रसन्नताका लागि धारण र पारणको व्रतको सङ्कल्प गर्नुपर्छ भनेर बताइएको छ। किनभने धारण गर्ने विषय पनि धेरै छन्। धारण नगरेसम्म धारण कसरी गर्ने, कुन कार्यद्वारा भगवान प्रसन्न बन्नुहुन्छ? भगवानलाई यो समयमा 11 सुताले बनेको बत्ती बाल्नु भन्नुभएको छ। 11 सुताले युक्त भएको बत्ती भगवान महादेवको विशेष पूजाहरूमा प्रयोजन हुन्छ। यस्तै गरेर पारायणका लागि हामीले अगाडिको समयमा नक्त व्रतको विधि यहाँहरूलाई श्रवण गरायौँ। सन्ध्याकालको समयमा भोजन गर्नुपर्दछ, जुन भोजनमा असाध्यै बल र शक्ति प्राप्त हुन्छ। सूर्य मिश्रित भएको अन्धकारले पनि त्यति धेरै नदेखेको यो समयमा ऊर्जा ज्यादै हुन्छ भनेर बताइएको छ। जब अँध्यारो समयमा हामी भोजन गर्दै जान्छौँ, यस समयमा भोजनको ऊर्जा त्यति प्राप्त हुँदैन, ऊर्जा कम हुन्छ भन्ने शब्द यहाँले श्रवण गर्नुभयो। भगवान महादेवले आज्ञा भयो धारण गर्नका लागि राम्रो प्रतिपदाका दिनबाट असाध्यै राम्रो मण्डलाकार स्थापना गर्नुपर्दछ। अनि भगवानका मङ्गल्यमय मांसको समाप्त हुनेका समयमा उद्यापन पनि यस्तै प्रकारद्वारा गर्नुपर्दछ। विचार गरेर धारणको व्रतहरू निराजनहरू परमात्मालाई अनन्य प्रकारद्वारा सकिन्छ लक्ष्यवर्तीका द्वारा भनेर बताइएको छ। भगवानको लक्ष्यवर्तीका द्वारा 11 सुताका बत्तीहरूद्वारा निराजन गर्नुपर्दछ र माङ्गल्यमय प्रकारद्वारा त्यो भगवान परमात्मालाई प्राप्त गर्नका लागि उद्योपनको अवस्था, उद्योपनको समयमा तिल मिश्रित भएको घृतले युक्त भएको भोजन अथवा भात, चामल, खीर, पायस त्र्यम्बक मन्त्रद्वारा हवन गर्नुपर्दछ प्रतिरोज समयमा र अन्त्य समयमा पनि यो कार्य यथावतै हुन्छ। धारण गरिएका पुण्यशील त्याग गर्नुपर्ने वस्तुहरूको वर्णन गर्नुभएको छ। श्रावण महिनामा भक्तिपूर्वक देवहरूको गौरी सहित भगवान महादेवको प्रसन्नताका लागि लक्ष्यवर्तीका द्वारा आरती गर्नुपर्दछ, निराजन गर्नुपर्दछ। श्रावण महिनामा प्रथम त विधिपूर्वक सङ्कल्प गरेर भगवानका निराजनहरू मङ्गल गानहरूका साथमा गर्नुपर्दछ र बारम्बार गाउनुपर्दछ। हर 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 महादेव कैलासे गिरिशिखरे कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने ओम हर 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 महादेव। कोटिन कूजति खेलति हंसावन ललिता रचयति कला कलापं नृत्यति मुद सहिता। ओम हर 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 महादेव। ओम हर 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 महादेव। महादेवा शिव शङ्कर शम्भो उमकान्ता हर त्रिपुरारे। मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी शाम वन्दे गङ्गाधरमीशं। रुद्रं पशुपतिमिखानं मलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। भगवान देवदेवेश महादेवले आज्ञा भो, हे सनत कुमार हो, तिल मिश्रित भएको भोजन अथवा भातको हवन गर्नु, घृत मिश्रित गरेर अति मनोहर भगवानको मन्त्र त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव गन्धनान् मृत्योर्मोक्षीय मामृतात् भो गौरी शङ्कराभ्यां नमः स्वाहा। हवन गर्नुपर्छ। लक्ष्यवर्तीकाद्वारा निराजन गर्नुपर्दछ। यो धारण गरिएका व्रतहरूमा त त्याज्य गरिने वस्तुहरू छन्। 4 महिनासम्म नै महिनामा एउटा चिज परित्याग गर्नुपर्दछ। 4 महिनासम्ममा चारै चिजहरूलाई परित्याग गर्नुपर्छ। र 4 महिनाको उद्यापन जब हरिबोधनी एकादशी आउँदछ, हरिजागा हुनुहुन्छ, त्यो दिन सो त्यागिएका वस्तुहरूलाई ब्राह्मण देवहरूलाई दान गरेर अब व्रत पूर्ण भयो भनेर पूर्णाहुति भगवानलाई दिएर अनि फेरि आफूले सो वस्तुलाई स्वीकार गर्न सकिन्छ। यसैले त्यस्ता मङ्गलकारी भगवानका लागि मन परेका एउटा एउटा वस्तुहरूलाई परित्यज्य गर्नु भनेर आज्ञा भएको छ। क्षिप्रा नदीका रम्य कृपा गरेर आज्ञा हो, हे सनत कुमार हो, शिवलोकलाई दिनेवाला, सम्पूर्ण दुःखलाई नाश गर्नेवाला, आनन्दको गति प्रदान गर्नेवाला यो धारण पारणको श्रावणी उत्सव छ। पुण्यमय कर्महरू छन्। यसबाट साह्रै दुःखमा परेका जनहरूले जन्म मृत्युको महाभवाटवीबाट अनन्य दुःख यातना भोगिरहेका जनहरूले कल्याणमय भगवान परमात्मा परव्योमाधिपति प्रभुलाई प्राप्त गर्दछन्। दुःख भन्दाखेरि पनि दुःख भन्ने विषय नै छैन, आनन्दको गति नै वास्तवमा प्राप्त हुन्छ। यसैले कृपा गरेर आज्ञा भयो, एउटा दृष्टान्त पनि छ, म दिन्छु तपाईँहरूलाई बुझाउनका लागि दृष्टान्तको आवश्यक हुन्छ। भगवान सजिलो तरिका छ हेरिबक्सेस। श्रावणी उत्सव जो प्राणीहरूको हृदयमा भक्ति भावको पराकाष्ठ अवस्थाबाट बाहिरका सारा प्रपञ्चहरूबाट रहित बनेर भावको दशामा दिव्यमय आनन्दमा रमण गरिरहेका छन्, ती जनहरूका लागि यो ज्ञानामृतको आख्यान गरिरहेको छ। ती जनहरूले भगवान महादेवको आराधना गर्दछन्। तिनै जनहरूलाई दर्शन दिनका लागि भगवान ब्रजेन्द्र नन्द नन्दन सुखसागर प्रभु अनेक लीला निवृत्त निकुञ्जमा वर्षाकालको लीला स्वीकार गर्नुहुन्छ र जनहरूलाई सहजै आनन्दको भेल बगाउनुहुन्छ। किनभने आनन्द त केवल परमात्मालाई प्राप्त नगरी आनन्द आउँदैन। परमात्माको गतिमा नमिलेसम्म दुःखदायी काउसो लुतोबाट मुक्ति हुन सक्दैन। त्यसैले माङ्गल्यमय भगवान परमात्माका हे मानद, हे सनत कुमार हो, शरण परेर नै सम्पूर्ण दुःखहरूबाट आनन्द त सारा सिद्धिहरू जनहरूले प्राप्त गर्दछन्। एउटा दृष्टान्त दिन्छु भनेर आज्ञा भएको छ। भगवानले आज्ञा भयो, एउटा क्षिप्रा नदीका रम्य तटमा उस्याइनी नाम गरेकी अत्यन्तै सुन्दर नगरी छ। त्यो नगरीमा सुगन्ध नामकी परम सुन्दरी रहनुहुन्छ र अनेक प्रकारका पथहरूमा भ्रष्ट भएको हुनाले, असाध्यै राम्री भएको हुनाले पथ भ्रष्ट पनि हुनुहुन्छ र सारा प्रकारका जनहरूसँग हाउलाउ बिलाउका कार्यहरू गर्दछिन् र आफ्नो त्यो दिव्यमय समयको समाप्त हुन लागेको छ। तस्यास्तु देव देह गन्धेन कोशमात्रं सुगन्धितं रूप लावण्य कान्तिनं सा प्रतिष्ठं धरातले सत्रिंश द्रागभार्याणं षट् गाणं च गायते तत्सन्न्यस्तया अनन्तया कुशला गान कर्मणि नृत्यो रम्बादिका सर्वा तर्जयन्तीं सुराङ्गनः गत्वा गजांस हंसाश्च विहमस्ति पदे पदे भनेर आज्ञा भयो। भगवानले आज्ञा हुन्छ, शरीरको सुगन्धले सारा सुगन्धित बनाइदिन्छ ठाउँहरूलाई। पृथ्वी तलमा उहाँ जहाँ हिँड्नुहुन्छ त्यहाँ रूप लावण्यले गर्दा, कान्ति कामिनीले गर्दा त्यो ठाउँै उज्यालो हुन्छ, सुगन्धले भरिन्छ। यस्ती राम्री सुगन्धा नाम गरेकी कन्या छिन्, असाध्यै सुन्दरी रूप लावण्यले भरिपूर्ण भएकी छन् र उहाँको बारम्बार हेराइबाट, हिँडाइबाट र सम्पूर्ण कृपा कटाक्षहरूबाट सबै जनहरू मोहित हुन्छन् र ती जनहरू सबै पथभ्रष्ट भएर ती लावण्यवती सुगन्धाका पछाडि लाग्दछन्। दर्शनको प्रभावले बुद्धि धर्महरू प्रवृत्त अनेक प्रकारका हुने गर्दछ। ऋषि मुनि महामुनिजनहरूको दर्शन भयो भने त्यो कल्याण पनि किन नहुने र? एक दिनको समय हो, भगवान महादेवले आज्ञा भयो, विष्णुको पूजनमा तल्लीन हुनुभएका ऋषिका बीचमा विराजमान मुनि वशिष्ठलाई उहाँले देख्नुभयो। ऋषिमुनिहरूले सुसज्जित हुनुभएका र बीचमा भगवान परमात्माको आराधना गरिरहनुभएका वशिष्ठ महामुनिलाई देख्नुभयो। उहाँको दर्शनको प्रभावले ती देवीको मन प्रवृत्त भयो, भगवानमा मन लाग्यो, कति राम्रो पूजा गरे होला, यस्ता योगेश्वरहरूले त पूजा गर्दा रहेछन्, यो के गरेको होला भन्ने भावना उत्पत्ति भयो। सज्जनहरू, यसको नाम हो संसर्ग। संसर्गबाट राम्रा जनहरूको संसर्ग भयो भने लागेका दोषहरू पनि देख्दैमा पखालिन्छ। नराम्रा जनहरूको संसर्ग भयो भने भएका भाग्यहरू पनि पखालिएर जान्छ। यसैले सङ्ग दोषबाट बच्नु पर्दछ। सङ्ग दोषले हामीलाई सर्वदा हानि पहुँचाउँछ, हानि गर्दछ। त्यसैले सङ्ग न जायते, सङ्गद्वारा नै जन मुक्ति हुने गर्दछ। यसैले गीतामा भगवानले आज्ञा भएको छ सज्जनहरू, सङ्ग सर्वदा प्रकारद्वारा भगवानका जनहरूको गर्नुपर्दछ। सतसङ्गत मद मङ्गल मूला, त्यो सन्त योगेश्वरहरूको सङ्गतले सारा प्रकारका दुःखहरू बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छन्, सारा प्रकारका दुःखहरू नाश हुँदै जान्छन्। यसैले योगेश्वरहरूको दर्शन गर्नु। महामुनिजनहरूलाई देखेपछि हात जोडेर प्रणाम गर्नु, शिर झुकाएर प्रणाम गर्नु, पृथ्वीमा शिर झुकाएर प्रणाम गर्नु छ भने केही दिनु, छैन भने केही फलहरू भएको भए त्यही टक्राउनु, त्यो पनि नभए राधे राधे ओम नमः शिवाय हर हर महादेव भनेर आशीर्वाद लिनु। योगी जनहरू प्रणाम गरेबाट नै सम्पूर्ण फल आफूले प्राप्त भएको अनुभव गर्दछ। यो त सज्जनको सज्जनता यही हो, ज्ञानीको ज्ञानको महत्त्व यही हो। उसलाई विनिमयको आवश्यक छैन, उसलाई व्यापारको आवश्यक छैन, लिनु दिनुको आवश्यक छैन। उसलाई त शरणागति भएका जनहरूको कल्याण कसरी हुन्छ होला, प्राणी मात्रको कल्याण कसरी हुन्छ होला। त्यसैका लागि बारम्बार कल्याणका लागि यथेष्ट प्रयत्न योगीहरूले गरिरहनुहुन्छ। जीव मात्रको कल्याणका लागि उद्योग गरिरहनुहुन्छ, परिचर्चा गरिरहनुहुन्छ, परिभ्रमण गरिरहनुहुन्छ। त्यस्ता योगेश्वरहरूको सङ्गतले कल्याण हुन्छ। देवदेवेश भगवान महादेवले आज्ञा भयो, ती सुगन्धाले बडो कमनीय असाध्यै राम्री लावण्यवती देखिनु भएको छ। उहाँले योगेश्वरहरूका बीचमा वशिष्ठ महाप्रभुलाई दर्शन गर्नुभयो अथवा देख्नुभयो। त्यसका प्रभावले धर्ममा प्रवृत्ति भयो, धर्म गर्ने इच्छा भयो। कहाँ हिँडिरहेकी, उल्टो दशामा हिँडिरहेकी, आज भाग्यको उदय भयो। त्यसैले दर्शनाश्लेष माधुर्यम बिन्दुनाद समीरितं भनिएको छ। भगवानको सर्वाङ्गको दर्शन गरियो भने हामीलाई संसारका विकारहरूले छोड्दछ। सुन्दर ध्यान गर्ने योगेश्वरहरू र भक्तवृन्दहरूको सङ्गतमा गएर एकछिन चुप्प लागेर बस्यो भने हाम्रा शरीरका वेदनाहरू शान्त हुँदै जान्छन्। किनभने त्यो भाइब्रेसन हाम्रो शरीरसम्म आएर प्रवेश गर्दछ अनि त्यसबाट ती विघ्नहरू नष्ट हुँदछन्। यसैले जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामा द्वन्द्वैर् विमुक्ता सुख दुःख सँगै गच्छन्ति मूढा पदमावयं ततः भनिएको छ। जितसङ्ग दोषा, सङ्ग दोषका कारणले जनहरू नराम्रा कार्यहरूमा प्रवेश गर्दछन्। सङ्ग राम्रो भयो भने सङ्गलाई जित्ने बित्तिकै जनहरूले मुमुक्षु बन्दछन्, मोक्षका अधिकारी बन्दछन्, ज्ञानका अधिकारी बन्दछन्, परमात्माको सन्निधिमा प्रवेश गर्दछन्। त्यसैले सङ्ग दोषलाई मेटाइदिनुपर्छ। अन्न दोष पनि लाग्छ सज्जनहरू। अन्न दोष भनेको कसले परमात्मालाई निवेदन नगरिएको अन्न भोग लाउँदछ भने त्यो अन्न हामीले भोजन गरेपछि हामी एउटा मन पनि चलायमान हुन्छ। त्यसैले भगवानलाई सो प्रसाद भोग लगाएर मात्र भोजन गर्नुपर्दछ। अनि के हुन्छ भन्दाखेरिमा त्यो औषधि हुन्छ। औषधिम जाह्नवी तोयम वैद्यो नारायणो हरि। जल परमात्मालाई निवेदन गरेपछि त्यो जल पनि औषधि तुल्य हुन्छ। सुगन्धा लावण्यवतीले एकदम प्रकारद्वारा योगीको वन्दन गर्नुभयो। उहाँले भन्नुहुन्छ, हे अनाथ नाथ, हे विप्रेन्द्र, सर्वविद्या विशारद हुनुभएका हे योगी, मेरा सारा पापहरू आज धुलिएका छन्। हजुरको दर्शनले नै म पुण्यशाली भएको छु, म वास्तवमा अनाथ छु। ज्ञान भएपछि यस्तो हुन्छ सज्जनहरू, ज्ञानको महानता हो। म अनाथ छु, मेरा कोही छैनन्, त्यसो हुनाले म यस्तै परिभ्रमण गरेर आनन्दमा रमण गर्दछु, मलाई भगवानको भक्ति दिनुहोस्। वशिष्ठ महाप्रभुले आज्ञा हुन्छ, ईश्वर होवाच, हे सनत कुमार हो, सुगन्धाले यस प्रकार योगीसँग आज्ञा हुने बित्तिकै योगीले भन्नुहुन्छ, शृणुष्व बहितो भूत्वा तव पापस्य संशयं येन जायेत पुण्येन तत्सर्वं कथयामि ते। गच्छ वाराणसीं भद्रे त्रिषु लोकेषु विश्रुता गत्वा कुरुष्व तत्क्षेत्रे व्रतं त्रैलोक्य दुर्लभं रुद्रवर्त्या महापुण्यं शिवप्रीतिकरं परं कृत्वा व्रतमिधिं भद्रे प्रापस्यामि त्वां परां गतिम्। उहाँले भन्नुभयो, यो श्रावण महिनाको समय अरू समयमा पनि गएर उत्तर वाहिनी वाराणसीमा स्नान गर्नाले अनाथका नाथ भगवान त्रिलोकीनाथ देवदेवेश महादेवलाई प्राप्त गर्न सकिन्छ। त्यस्ता रुद्र भगवानको उपासना गर, गङ्गामा स्नान गर, जलपान गर, नक्त व्रतको धारण गर र आनन्दसँगले सर्वदा त्रैलोक्यमा नै दुर्लभ भएको भगवानको यो श्रावण महिना श्रावणी उत्सव प्रारम्भ हुन्छ। त्यो समयमा धुमधामसँगले व्रत गरेर भगवान हर र हरिको आराधना गर, जसबाट सम्पूर्ण प्रकारका पापहरू क्षय भएर मोक्षका अधिकारी बन्नेछौ, मङ्गल्यमय आनन्द प्राप्त हुन्छ भनेर वशिष्ठ महाप्रभुले आश्रय प्रदाता देवदेवेश भगवान आशुतोष त्रिपुरारी प्रभुका दिव्यमय वाराणसीमा स्नान गर्ने, तपस्या गर्ने, भगवान शिवलाई जल चढाउने, भगवान महालक्ष्मीको पूजा, भवानी शङ्करको पूजा अर्चन गर्नका लागि त्यहाँ योगी महामुनिजनहरू हजारौँको सङ्ख्यामा चातुर्मास्य व्रत गर्नका लागि पाल्नुहुन्छ। त्यो संसर्गमा गएर व्रत धारण गर भनेर ज्ञानको उपदेश प्रदान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। महादेव महादेव महादेवीतयं धुनी नरं मञ्जुतपापानि समुद्रमिव तो यतः। गौरी शङ्कर भगवान की जय, श्रावणी उत्सव की जय, झुलन बिहारी सरकार की जय, भक्त र भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।